हाम्रो जीवनमा कहिलेकाहीँ यस्ता क्षणहरू आउँछन् जब सबै कुरा ठिकै हुँदैछ जस्तो लाग्छ, तर एकाएक कुनै यस्तो एउटा घटना घट्छ जसले सम्पूर्ण भविष्य अन्धकार बनाइदिन्छ। उदाहरणको लागि कुनै एउटा जवान मानिसको कल्पना गरौँ जसले आफ्नो परिवारभित्र सबैभन्दा सुरक्षित छु भन्ने विश्वासमा हुर्किएका थिए, तर एक दिन त्यही परिवारका मानिसहरूले उसलाई धोका दिन्छन्। उनीहरू उसको सपनालाई चकनाचुर पार्छन्, उसको भरोसालाई तोड्छन् र अन्ततः उसलाई यस्तो स्थानमा पुर्याइदिन्छन् जहाँ ऊ कहिल्यै जान चाहँदैन थियो। वर्षौं बित्छ, पीडा, अन्याय, मौनता र एक्लोपन उसको जीवनको दैनिक अवस्था, उसको जीवनको साथी बन्न पुग्दछ। उसले यो अवस्थामा धेरै पटक सोचेको हुनुपर्छ, यदि परमेश्वर साँच्चै हुनुहुन्छ भने म किन यहाँ छु, मलाई किन अन्याय? तर समयको एउटा बिन्दुमा जब सबै टुक्रा जोडिन थाल्छन् र उसले पछाडि फर्किएर हेर्छ, तब उसले देख्दछ जसलाई उसले दुर्घटना, खराबी, कष्ट ठानेको थियो, त्यो वास्तवमा परमेश्वरको योजना रहेछ। अनि यस्तो अनुभूति कुनै एउटा नयाँ अनुभूति होइन। तपाईँ अनि म धेरैले जीवनमा यस्तो अनुभवहरू गरेका हुन सक्छौँ। हामीमध्ये धेरैले आफ्नै नजिकका मानिसहरूबाट चोट पाएका हुन सक्छौँ। परिवार, साथी, सहकर्मी वा विश्वास गरेका नजिकका मानिसहरूबाट, व्यक्तिहरूबाट हामीले चोट पाएका हुन सक्छौँ। अनि ती चोटहरू साना हुँदैनन्, तिनीहरूले हाम्रो विश्वास हल्लाइदिएका हुन्छन्, हाम्रो भविष्यको कल्पनालाई ध्वस्त पारिदिएका हुन्छन् र कहिलेकाहीँ त हाम्रो आत्मिक जीवनलाई नै प्रश्नको घेरामा पारिदिएका हुन्छन्। अनि यस्तो अवस्थामा हामी प्राय एउटै प्रश्न सोध्ने गर्छौँ, यो सबै किन? किन यो खराबी? किन यो समस्या? किन यति धेरै दुष्टता? तर प्रियहरू, पवित्र शास्त्रले बारम्बार देखाउँछ कि परमेश्वरको उत्तर प्राय तुरुन्तै र स्पष्ट रूपमा आउँदैन पनि। उहाँले पहिला हामीलाई कथाभित्र हिँडाउनुहुन्छ अनि मात्र अर्थ प्रकट गर्नुहुन्छ। उहाँले पहिला हामीलाई घटनाहरूबाट हिँडाउनुहुन्छ अनि त्यो घटनामा हिँड्दै गर्दा, त्यो अवस्थामा हिँड्दै गर्दा हामीले त्यसको अर्थ बुझ्दैनौँ। तर पछिबाट जब हामी ती सबै टुक्राहरू ठिक ठाउँमा जम्मा भएर त्यसले एउटा अर्थपूर्ण कुरा बताएको हामी देख्छौँ अनि हामी थाहा गर्छौँ यो सबैको पछाडि परमेश्वरले आफ्नो काम गरिराख्नु भएको रहेछ। अनि आजको पाठ पनि ठ्याक्कै यस्तै किसिमको छ। योसेफका दाजुभाइहरू घर फर्कँदै गर्दा उनीहरूलाई लागेको थियो सबै सङ्कष्ट टर्यो। अब उनीहरूले अन्न पाएका थिए, अतिथि सत्कार पाएका थिए, बन्धनमा छोडिएको एकजना दाजु फिर्ता लिएर आएका थिए। सायद मनमा नै राहतको सास फेरिराखेका थिए। तर अचानक बाटोमै उनीहरू रोकिन्छन् र उनीहरूलाई झुटो आरोप लगाइन्छ र उनीहरू फेरि पुरानो दोष, पुरानो डर र पुरानो पापको छायाभित्र तानिन्छन्। सबै ठिकै चल्दैछ भनेको अवस्थामा, राहतको सास फेर्दै गरेको बेलामा उनीहरूको पुरानो दोष अब फेरि देखा पर्न थाल्छ, पुरानो डर फेरि अब सतहमा आउँछ अनि पुरानो पापको छायाभित्र र त्यसको असरभित्र उनीहरू तानिन्छन्। उनीहरूले चोरेका थिएनन्, तर उनीहरू निर्दोष पनि थिएनन्। परमेश्वरले एउटा सानो चाँदीको कचौरा मार्फत उनीहरूको जीवनको सबैभन्दा गहिरो पाप सतहमा ल्याइदिनुहुन्छ। त्यो पाप जुन वर्षौंदेखि उनीहरूले दबाएर राखेका थिए, लुकाएर राखेका थिए। सायद त्यो पाप छैन भनेर भ्रममा जिराखेका थिए। यस घटनामा हामी केवल योसेफका दाजुभाइहरूलाई मात्र देख्दैनौँ प्रियहरू, हामी आफूलाई पनि त्यहाँ देख्न सक्छौँ। हामी पनि धेरै पटक बाहिरबाट ठिकै देखिन्छौँ, तर भित्र हामी पापको दोषी हुन्छौँ। दोषी भावनाहरू बोकेर हामी हिँडिरहेका हुन्छौँ। हामी पनि सोच्ने गर्छौँ, यदि यो आरोप वा यो समस्या अथवा यो पाप नभएको भए म पूर्ण रूपमा सुरक्षित हुने थिएँ, सबै कुरा ठिक हुने थियो। हामीलाई भित्रभित्र कतिपय दोषहरूले खाइराखेको हुन्छ, बाहिर सबै कुरा ठिक देखिराखिएको हुन्छ। तर परमेश्वरले हामीलाई दोषी ठहराउन होइन, तर हामीलाई बचाउन हाम्रा पापहरू सतहमा ल्याउनुहुन्छ। अनि आज यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ। परमेश्वरले हामीलाई दोषी ठहराउन होइन, तर हाम्रा दोषहरूबाट क्षमासम्म तपाईँ अनि मलाई डोर्याउनलाई कतिपय अवस्थामा हाम्रा पापहरू उहाँले सतहमा ल्याइदिनुहुन्छ। अनि यो पाठले हामीलाई यही देखाउँछ कि परमेश्वर कहिलेकाहीँ हामीलाई शान्त बाटोबाट होइन, तर सत्यको कठोर बाटोबाट उद्धारतर्फ लैजानुहुन्छ। तपाईँ मैले चाहेको, तपाईँ मैले जस्तो भइदिएको होस् भनेर चाहना गरेका छौँ, त्यस्तै बाटो नभइकन कठोर तर सत्यको बाटो भएर प्रभुले तपाईँ मलाई उद्धारतर्फसम्म लैजानुहुन्छ। आज हामी यो पाठ मार्फत हेर्नेछौँ कि परमेश्वर पापी योजनाहरूमाथि पनि आफ्नो उद्धारको योजना पुरा गर्न सक्नुहुन्छ। परमेश्वरले पापी योजनाहरूमाथि पनि आफ्नो उद्धारको योजना पुरा गर्न सक्नुहुन्छ। पीडाभित्र पनि उहाँको अनुग्रह लुकेको हुन्छ। तर त्यति मात्र होइन, अन्तत यो कथा योसेफ भन्दा धेरै अगाडि बढेर येशू ख्रिस्टतर्फ इसारा यसले गर्दछ, जसले हाम्रो पापलाई सतहमा मात्र ल्याउनुहुन्न, तर त्यसको मूल्य आफैले तिरेर हामीलाई पापको बन्धनबाट छुटाउनुहुन्छ। यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, खराबीको दुःखभन्दा महान परमेश्वरको योजना। अलिकति लामो छ, तपाईँहरूलाई लेख्न पर्छ भने म दोहोऱ्याइदिन्छु। खराबीको अथवा पापको भन्न सकिन्छ, दुःखभन्दा महान परमेश्वरको योजना। खराबीले, पापले जुन दुःख ल्याउँछ त्योभन्दा ठुलो परमेश्वरको योजना हुन्छ भनेर हामी हेर्नेछौँ। यस खण्डको मुख्य विचार यस्तो रहेको छ, परमेश्वरले दोष उजागर गर्दै पश्चाताप जन्माउनुहुन्छ, बलिदानी प्रेमद्वारा मेलमिलाप गराउनुहुन्छ र मानवीय पाप मार्फत पनि आफ्नो योजना पुरा गर्नुहुन्छ। लेख्न भ्याउनु भएन भने ठिकै छ, तर म यसलाई फेरि दोहोऱ्याइदिन्छु। यसको मुख्य विचार, यो आज हाम्रो बीचमा पढिएको खण्डको मुख्य विचार, परमेश्वरले दोष उजागर गर्दै पश्चाताप जन्माउनुहुन्छ, पश्चाताप ल्याउनुहुन्छ, बलिदानी प्रेमद्वारा मेलमिलाप गराउनुहुन्छ र मानवीय पाप मार्फत पनि आफ्नै उद्धारको योजना पुरा गर्नुहुन्छ। आउनुहोस्, यस खण्डलाई हामी तीन भागमा विभाजन गरेर अध्ययन गर्नेछौँ। पद 1 देखि 13 सम्ममा दुःखमाथि शासन गर्नुहुने परमेश्वर, दुःखमाथि शासन गर्नुहुने परमेश्वर। पद 14 देखि 34 सम्म अलिकति लामो खण्ड छ, पश्चातापबाट मात्र मेलमिलाप, पश्चातापबाट मात्रै मेलमिलाप। र तेस्रो भाग 45 को 1 देखि 15 सम्ममा बलिदानी प्रेम, यहुदादेखि येशूसम्म, बलिदानी प्रेम यहुदादेखि येशूसम्म। पद 1 देखि 13 दुःखमाथि शासन गर्नुहुने परमेश्वर, 14 देखि 34 पश्चातापबाट मात्र मेलमिलाप र 45 को 1 देखि 15 सम्ममा बलिदानी प्रेम, यहुदादेखि येशूसम्म। आउनुहोस्, यी खण्डहरूलाई हामी पालै पालो अध्ययन गर्नेछौँ। दुःखमाथि शासन गर्नुहुने परमेश्वर, पाप त्यसले ल्याउने दुःख वास्तविक छ, तर त्यो अन्तिम भने होइन। 44 को 1 देखि 13 हामीले यहाँ हेऱ्यौँ भने योसेफले आफ्ना दाजुहरूको जाँच लिइरहेका छन्, जाँच गरिराखेका छन्। हामी मध्ये कतिजनाले यो खण्ड पढ्दै गर्दाखेरि अनि के भइराखेको छ, के गरिराखेको छ भनेर हामीले विचार गरिराखेका थियौँ होला। योसेफले आफ्ना दाईहरूलाई चिनिसकेका छन्, प्रकट गरेका छैनन्। एकजनालाई बन्दी बनाएर राखेर अरूलाई पठाइदिएका छन्, कान्छोलाई लिएर आऊ भनेका छन्। बुवाले पठाउन मन गरेका छैनन्, किनभने त्यो कान्छोलाई नै के हानि आउला कि भन्ने उनीहरूलाई डर छ। अब विशेष गरेर याकुबलाई त्यसको डर छ। तर अन्तत भोकले फेरि उनलाई बाध्य तुल्याउँछ कान्छो छोरालाई पठाउनको निम्ति। अनि कान्छो छोरा ल्याइन्छन् अनि सबै कुरा ठिकै देखिन्छ। तर एक किसिमले हेर्दै गर्दा यहाँ अर्को छल योसेफले गर्दै गरेका छन्। हामीमध्ये कतिजनालाई लाग्न सक्छ सायद उनले अब बदला लिइराखेका छन्। होइन प्रियहरू, उनीहरूले योसेफले विशेष गरेर आफ्ना दाजुहरूको हृदय कति परिवर्तन भएको छ भनेर देख्न चाहन्छ। एकजना भाइलाई आफ्नो फाइदाको निम्ति खाल्डोमा फाल्न सक्ने, मार्नलाई तयार हुन सक्ने, बुवाको अगाडि झुट बोल्न सक्ने र बेचेर पठाउन सक्ने दाईहरूको हृदय के परिवर्तन भएको छ? के अब उनीहरूले कुनै आफ्नो एउटा भाइको निम्ति आफ्नो हितलाई बढी हेर्छन् अथवा त्यो व्यक्तिको अथवा आफ्नो बुवाको हितलाई बढी हेर्छन् भन्ने कुरा यहाँ योसेफले जाँच गर्दैछन्। त्यसकारणले त्यो घटनाक्रमहरू तपाईँ हेर्नुभयो भने योसेफको उद्देश्य नै के छ? कतै बेन्यामिनप्रति यिनीहरूको हृदय म प्रति जस्तो थियो त्यस्तै त छैन। हामीले यसबाट छुटकारा पाउन चाहेका थियौँ, बाउको प्यारो छोरोबाट दुईटा थियो, एउटा त हामीले पहिल्यै छुटकारा पायौँ, अर्कोबाट पनि यसपालि छुटकारा पायौँ। यसको आफ्नै गल्तीले गर्दा ए आफैले चोरेको रहेछ सामान भन्न सक्ने सम्भावना प्रशस्तै थियो। तर हामी कथा अगाडि बढ्दै जाँदा देख्न सक्छौँ उनीहरूको हृदय परिवर्तन भएको छ। उनीहरूको हृदय अब उनीहरूको आफ्नो फाइदा भन्दा बढी त्यो व्यक्तिको हित र त्योभन्दा बढी बुवाको इच्छातिर लागेको कुरा हामी देख्न सक्छौँ। योसेफको कथाले हामीलाई सबैभन्दा पहिले यो सिकाउँछ कि जीवनमा आउने दुःख, अन्याय र पीडा कुनै पनि हालतमा परमेश्वरको नियन्त्रणभन्दा बाहिर हुन सक्दैन। प्रियहरू, याद गरौँ, अस्ति तपाईँहरूमध्ये कतिजना गस्पल कन्फरेन्समा जानुभएको थियो अनि त्यहाँ पनि मैले यही विषयमा सिकाइराखेको थिएँ। हाम्रो जीवनमा आउने कुनै पनि दुःख, अन्याय र पीडा यो परमेश्वरको नियन्त्रणभन्दा बाहिर हुन सक्दैन। योसेफले आफ्ना दाजुभाइहरूको पापलाई हल्का रूपमा यहाँ लिएका छैनन्। उनीहरूद्वारा आफूलाई दासत्वमा बेचिनु सानो कुरा थिएन, त्यो विश्वासघात थियो, पारिवारिक अपराध थियो र जीवनको उनको दिशा नै बदल्ने, उनको आफ्नो योजना अनि सपना नै भत्ताभुङ्ग पार्ने उनीहरूको काम थियो। केही समय अगाडि पनि मैले बताएको थिएँ, जुन किसिमले एउटा स्वतन्त्र मानिसलाई उनीहरूले बेचेर, किनबेच गरेर दास तुल्याएका थिए, त्यो त्यतिखेरको संसारमा मृत्युदण्ड पाउन योग्य किसिमको अपराध थियो अनि त्यो अपराध उनीहरूले गरेका थिए। तैपनि योसेफले पछाडि फर्केर हेर्दा केवल मानिसहरूको दुष्टता मात्र देख्दैनन्। अनि यो कुरालाई याद गर्नुहोस्, योसेफ किन भिन्न थिए? किनभने उनको जीवनमा परमेश्वरले यस्तो किसिमले काम गरिराख्नु भएको थियो र उनले त्यो कुरा देख्न सक्छन् कि उनले त्यहाँ मानिसहरूको दुष्टता मात्र देख्दैनन्, उनी त्यसको भित्र र त्यसमाथि परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई देख्दछन्।
उनले भन्छन्, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। 15 अध्यायमा, 45 अध्यायमा हामीले हेऱ्यौँ भने, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। योसेफको सोचाइ, योसेफको दृष्टिकोण फरक छ। परमेश्वरसँग जिउने मानिस फरक किसिमले सोच्न थाल्छ। मानिसको दुष्टता भन्दा माथि, मानिसका खराबी भन्दा माथि परमेश्वरको योजनालाई उसले देख्न सक्दछ, बुझ्न सक्दछ, स्वीकार गर्न सक्दछ। तर योसेफको यो भनाइले पीडालाई अस्वीकार चाहिँ गर्दैन, तर उनले भन्छन् त्यो नै अन्तिम शब्द चाहिँ थिएन। त्यसलाई उनी अन्तिम अवस्था मान्दैनन्। हो, पीडा वास्तविक थियो। जब धोका हुन्छ, जब आफ्नै मानिसहरूबाट चोट पाइन्छ, त्यो पीडा साँच्चै वास्तविक हुन्छ। हामीले स्वीकार गर्नुपर्छ त्यसलाई। तर परमेश्वरमाथि भरोसा राख्ने मानिसले त्यो चोट दिने मानिसभन्दा माथि, ए परमेश्वर यसमाथि नियन्त्रणमा हुनुहुन्छ है भन्ने कुरालाई स्वीकार गर्छ। हामी प्राय यही ठाउँमा ठेस खाने गर्छौँ। सैद्धान्तिक रूपमा हामी भन्छौँ परमेश्वर सार्वभौम हुनुहुन्छ, तर जब पीडा व्यक्तिगत हुन्छ, जब चोट दिनेहरू परिवार वा नजिकका मित्र हुन्छन्, तब त्यो सत्य स्वीकार गर्न असाध्यै गाह्रो हुन्छ। योसेफको यो घटनाले हामीलाई देखाउँछ कि परमेश्वरको योजना त्यति बेला पनि अगाडि बढिरहेको हुन्छ जब हामी अन्यायको भुइँमा कुल्ची मिल्ची पारिएका हुन्छौँ, जब तपाईँ म माथि अन्याय परेको हुन्छ, कष्टहरू आएका हुन्छन् र ती दिने मानिस आफ्नै हुन्छन्। त्यो अवस्थामा पनि परमेश्वरको योजनालाई कसैले परिवर्तन गर्न सक्दैन। तपाईँ मलाई कुनै घाटा अथवा हानि हुनेवाला छैन, किनभने परमेश्वरले तपाईँ अनि मेरो जीवनमा राख्नुभएको योजना ती कष्टहरूबाट भएर नै उहाँले पुरा गर्नुहुन्छ, ती धोकाहरूबाट भएर नै उहाँले पुरा गर्नुहुन्छ। त्यही कुरा हामी योसेफको जीवनमा देख्छौँ, होइन र? अनि परमेश्वर हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। परमेश्वर यसै गरी काम गर्नुहुन्छ। अनि त्यो चित्र हामी अझ पूर्ण रूपमा, अझ असल रूपले हामी ख्रिस्ट येशूद्वारा पुरा भएको हामी देख्न सक्छौँ। तर यसले हामीले याद गर्नुपर्ने, ढोका खोलिदिनुहोस् बाबु, यसले पापलाई असल बनाउँदैन, तर यसले पापलाई परमेश्वरको उद्देश्यलाई असफल पार्न पनि दिँदैन। पापलाई असल तुल्याउँदैन। ए परमेश्वरले आफ्नो योजना पुरा गर्नु हुँदो रहेछ, त्यसो भए के भयो, तपाईँले खराबी गर्दा भयो, पाप गर्दा भयो। होइन प्रियहरू, पाप कुरूप नै हुन्छ, पाप खराब नै हुन्छ। जब तपाईँ अनि म एकअर्काप्रति अन्याय गर्छौँ, थिचोमिचो गर्छौँ अथवा कुनै खराबी गर्छौँ, त्यो डरलाग्दो पाप हुन्छ। तर हामीले यो कुरा याद गर्नुपर्ने हुन्छ कि परमेश्वरको उद्देश्यलाई पापले असफल पार्न भने सक्दैन। योसेफको जीवनमा परमेश्वरले केवल परिणामलाई मात्र होइन, प्रक्रियालाई पनि प्रयोग गर्नुभयो। दासत्व, झुटो आरोप, झ्यालखाना, यी सबै ठूला योजनाभित्र परे। तपाईँ जीवनका क्षणिक अवस्थामा भएर गइराखेका दुःखका अवस्थाहरूमा हामी कतिचोटि आवश्यकताभन्दा बढी बिलौना गरेर बसिराखेका हुन्छौँ। त्यसलाई स्वीकार गर्न हामीलाई कतिचोटि गाह्रो भइराखेको हुन्छ। अनि अझ कतिपय अवस्थामा त हामी परमेश्वरलाई दोष दिन थाल्छौँ, किन ठिक गर्नु भएन, मैले सबै ठिक गरिराखेको छु, मैले विश्वास गरेको छु, यो त्यो विभिन्न किसिमका हाम्रा बुझाइहरू हामी त्यहाँ ल्याउन थाल्दछौँ। तर प्रियहरू, कतिपय अवस्थामा दुःख आओस् भनेर त होइन, तर दुःख आउँदै गर्दा स्वीकार गर्नुको विकल्प हुँदैन। तर हामीले त्यो याद गर्नुपर्ने हुन्छ कि परमेश्वर सार्वभौम हुनुहुन्छ। परमेश्वरको अगाडि ती दुःखहरू खेर जाँदैनन्। उहाँले त्यो दुःखलाई उहाँको सुन्दर योजनाका माध्यम बनाउनुहुन्छ। उहाँले परिणामलाई मात्र नियन्त्रण गर्नुहुने होइन, तपाईँ अनि मेरो जीवनको प्रक्रियालाई पनि उहाँले प्रयोग गर्नुहुन्छ। अनि यो कुरालाई तपाईँ मैले स्वीकार गर्नुपर्ने हुन्छ। यहाँ हामीले एउटा महत्त्वपूर्ण सन्तुलन देख्नुपर्छ। योसेफले परमेश्वरको भलाइको लागि काम गर्नुभयो भनेका छन्, तर त्यसले दाजुभाइहरूको दोष हटाउँदैन। परमेश्वरले दाजुभाइहरूको खराबीलाई परमेश्वरले असल योजनाको निम्ति प्रयोग गर्नुभयो भन्नुको अर्थ दाजुभाइको दोष ठिकै थियो भन्ने हुँदैन। दाजुभाइको दोष हटेको हुँदैन प्रियहरू। पाप अझै पाप नै हो, अन्याय अझै अन्याय नै हो, तर सुसमाचारको दृष्टिकोण यही हो कि परमेश्वरले सबैभन्दा अँध्यारा क्षणहरूलाई पनि आफ्नो मुक्तिको योजनामा प्रयोग गर्नुहुन्छ। सबभन्दा सुन्दर उदाहरण तपाईँ अनि मेरो निम्ति ख्रिस्ट येशूको कलवरी क्रुसको घटना हो। इतिहासको सबैभन्दा कालो क्षण हो त्यो, सबैभन्दा अन्धकारपूर्ण क्षण हो त्यो। तर त्यो सबैभन्दा अन्धकारपूर्ण क्षण परमेश्वरले सबैभन्दा उत्तम सन्देशको माध्यम बनाउनुहुन्छ, सुसमाचारको माध्यम बनाउनुहुन्छ। तपाईँ अनि मेरो उद्धारको माध्यम परमेश्वरले येशू ख्रिस्टको निम्ति भएको सबैभन्दा अन्धकारपूर्ण क्षणलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको काम गर्ने तरिका उदेकको छ प्रियहरू। यसैले क्रिस्चियन जीवनमा दुःखबाट उम्किने जीवन होइन। हामीमध्ये धेरैजनालाई त्यो मनपर्छ अनि त्यही किसिमको शिक्षाबाट आएका हुन सक्छौँ हामी। हामी समृद्धिको सुसमाचार भन्छौँ त्यसलाई। येशूमा विश्वास गरेपछि सबै ठिक हुन्छ। कुन बाइबल पढेर आउँछन् थाहा छैन, तर हाम्रो बाइबलमा चाहिँ त्यो देख्दैनौँ हामी प्रियहरू। अरू कतिले भन्छन् तिम्रो जीवनमा दुःख कष्ट आइराखेको छ भने पक्कै तिमीले पाप गरेको छौ। सबै दुःख कष्टहरू याद गर्नु होला, मैले सबै भनेको छु, सबै दुःख कष्टहरू हामीले गरेका पापको कारणले मात्र आएका हुन्छन् भन्ने होइन। हो, हामी पापमा छौँ, हामी पापसँग सङ्घर्ष गर्छौँ। अनि कतिपय अवस्थामा हामीले हैन पापमा जिराखेको अवस्थामा, पापमा हामी एकदम हठी भएर जिराख्यौँ भने परमेश्वरले त्यो अवस्थामा हामीलाई हैन अनुशासन गर्न सक्नुहुन्छ। तर त्यो भन्नुको अर्थ सबै दुःख हुने बित्तिकै के हो, ला के पाप भयो होला भनेर आफैलाई दोष लगाउने नीति विधिवादको शिक्षाबाट पनि हामी होसियार हुनुपर्छ भने होइन, म क्रिस्चियन भएर मैले सबै असल किसिमले जिएपछि कुनै दुःख आउनु हुँदैन, यदि दुःख आयो भने विश्वासको कमी हो भन्ने किसिमका समृद्धिका झुटा सुसमाचारहरूदेखि पनि तपाईँमा होसियार हुनुपर्छ प्रियहरू। तर बाइबलले सिकाएको त यो तेस्रो मार्ग, क्रिस्चियन जीवन दुःखबाट उम्किने जीवन होइन, तर दुःखभित्र पनि आशा देख्ने जीवन हो। परमेश्वरले हामीलाई बोलाउनु भएको जीवन प्राय सजिलो होइन, तर त्यो जीवन कहिल्यै अर्थहीन भने हुँदैन। सजिलो हुनु र अर्थहीन हुनुमा फरक छ। जीवन सजिलो हुँदैन, तर ती सबै कष्टहरू अर्थहीन भने हुँदैनन्। परमेश्वरले ती सबै कुराबाट तपाईँ मेरो जीवनमा पवित्रीकरण निर्माण गर्दै गर्नुभएको हुन्छ, उहाँको स्वरूपमा निर्माण गर्दै गर्नुभएको हुन्छ। दुष्टतालाई हामीले यहाँ तल देखाउन खोजेको होइन। दुष्टता यहाँ योसेफका दाजुहरूले गरेको दुष्टता दुष्टता नै हुन्, तर त्योभन्दा माथि परमेश्वरले गर्नुभएको दुष्टतालाई पनि भलाइको निम्ति प्रयोग गर्नुभएको कुरा हामी यहाँ हेर्दैछौँ। पहिलो बुँदामा हामीले हेऱ्यौँ, दुःखमाथि शासन गर्नुहुने परमेश्वर, अधीन गर्नुहुने परमेश्वर। अनि दोस्रो कुरा हामी हेर्नेछौँ, पश्चातापबाट मात्र मेलमिलाप आउँछ। 14 देखि 34 पदसम्ममा पश्चातापबाट मात्र मेलमिलाप आउँछ। क्षमा जुन सस्तो हुँदैन, क्षमा सस्तो हुँदैन। योसेफ र उनका दाजुभाइहरूको मेलमिलाप अचानक वा सतही रूपमा भएको छैन। यो भागलाई ध्यान दिएर सुन्नुहोस् ल, हामीले धेरैचोटि गलत बुझिराखेका हुन सक्छौँ। योसेफ र उनका दाजुभाइहरूको मेलमिलाप अचानक र सतही रूपमा भएको छैन। त्यसको केन्द्रमा गहिरो परिवर्तन, विशेष गरी यहुदामा देखिएको परिवर्तन छ। उत्पत्ति 44 यहुदाले दिएको त्यो लामो व्याख्या योसेफको अगाडि उनले गरेको त्यो लामो व्याख्या केवल एउटा भावुक अपिल होइन, त्यो पश्चातापको एउटा उदाहरण हो। पहिले यही यहुदाले योसेफलाई दासत्वमा बेच्ने प्रस्ताव गरेका थिए। 37 अध्यायमा हामीले हेऱ्यौँ भने यहुदाले नै प्रस्ताव गरेका थिए, हामीलाई के फाइदा हुन्छ यसलाई मारेर, हामी यसलाई बेचेर पठाइदिउँ। तर अहिले उनी बेन्यामिनको सट्टा आफू दास बन्न तयार छन्। यो केवल परिस्थितिको दबावमा आएको निर्णय होइन, यो हृदय परिवर्तनको एउटा फल हो। यसले हामीलाई एउटा महत्त्वपूर्ण सत्य सिकाउँछ प्रियहरू, मेलमिलाप पश्चाताप बिना सम्भव हुँदैन। मेलमिलाप पश्चाताप बिना सम्भव हुँदैन। योसेफले क्षमा दिन तयार थिए, तर त्यो क्षमा दाजुभाइहरूको परिवर्तनसँग जोडिएको थियो। किन योसेफले त्यति धेरै, उनी हठी भएको कारणले, उनी घमण्डी भएको कारणले, उनी क्रूर भएको कारणले ती सबै गरिराखेका थिएनन्। दाजुभाइहरूले उनको हृदय परिवर्तन भएको हुनुपर्थ्यो। उनले क्षमा त अगाडि नै दिइसकेका थिए, उनीहरूलाई दण्ड दिने उनको कुनै नियत थिएन, तर उनीहरूको हृदय परिवर्तन भएको छ भन्ने कुरामा चाहिँ निश्चित हुन चाहन्थे। यदि उनको हृदय परिवर्तन भए, उनीहरूको हृदय परिवर्तन भएको थिएन भने सायद उनको निम्ति मिलापको अर्थ रहने थिएन। योसेफको क्षमा दिन तयारी थिए, तर त्यो क्षमा दाजुभाइहरूको परिवर्तनसँग जोडिएको थियो। बाइबलले क्षमालाई कहिले पनि सस्तो बनाउँदैन। हामीले क्षमा भन्ने कुरालाई धेरैचोटि एकदमै सस्तो बनाइदिएका हुन्छौँ। सबै ठिकै छ, केही भएको थिएन, केही भएको छैन, ठिकै छ भन्नु क्षमा होइन। यो साँचो बाइबलीय क्षमा होइन प्रियहरू। साँचो क्षमाले पापलाई नाम दिन्छ, दोष स्वीकार गर्छ र परिवर्तन खोज्छ। क्षमा भनेको कसैप्रति गरेको अन्याय, कसैप्रति गरेको खराबीलाई त्यो खराबी नै होइन जस्तो मान्नु होइन। क्षमा भनेको त प्रियहरू त्यो खराबीलाई सतहमा ल्याउनु, त्यो खराबीलाई खराबीकै रूपमा हेर्नु अनि परमेश्वरबाट प्राप्त भएको क्षमामा त्यसले कसरी क्षमा प्राप्त गर्दछ त्यसलाई खोज्नु। यसले दोष स्वीकार गराउँछ। क्षमामा दोष लुकाउने काम हुँदैन। जबसम्म तपाईँले आफ्ना पापहरू परमेश्वरको अगाडि स्वीकार गर्नुभएको हुँदैन, प्रभु क्षमा गरिदिनुहोस् भन्ने मात्र हुँदैन। क्षमामा पाप स्वीकार गर्ने कुरा हुन्छ, पापको घृणितपनालाई बुझ्ने कुरा हुन्छ। अनि कतिपय अवस्थामा यही कारणले बाइबलले हामीलाई सिकाउँछ, केही सम्बन्धहरू यस संसारमा पूर्ण रूपमा पुनर्स्थापित हुन सक्दैनन्। त्यही भएर पावलले भन्छन्, सकेसम्म सबैसँग शान्तिमा बस्ने कोसिस गर। विशेष गरी जब दोषी पक्षले आफ्नो पाप चिन्न अथवा पाप स्वीकार गर्न चाहँदैन, त्यहाँ क्षमाको कुरा हैन। कतिचोटि यो कुरालाई तपाईहरूले विचार गर्नुपर्ने हुन्छ। यसबाट अरू अर्थहरू लाग्न सक्छ, तर हामीले यसमा कुराकानी, यदि तपाईँलाई यो विषयमा केही अस्पष्टता छ भने पछिबाट मसँग कुराकानी गर्न सक्नुहुन्छ। तर मैले यहाँ बताउन खोजेको कुरा प्रियहरू, क्षमा भनेको सस्तो ल भयो भन्नु होइन। क्षमा भनेको क्षमा लिनु, क्षमा दिनु भनेको पापलाई पापैको रूपमा चिन्नु, स्वीकार गर्नु, अनि त्यसपछि परमेश्वरमा हामीले प्राप्त गर्ने क्षमालाई स्वीकार गर्नुहुन्छ। यहाँ यहुदाले योसेफको अगाडि व्याख्या गर्दै गर्दा बारम्बार बुवा अथवा बाबु भन्ने शब्द दोहोऱ्याइराखेका छन्। अनि यो अर्थपूर्ण छ। उनी अब आफ्नै फाइदा, आफ्नै स्वतन्त्रता वा आफ्नै सुरक्षाको बारेमा सोचिरहेका छैनन्। उनी अरूको पीडा जिम्मेवारी लिन तयार छन्। अरूको पीडाको जिम्मेवारी उनी आफै लिन तयार छन्। यही पश्चातापको चिन्ह हो। आफ्नो पापले अरूलाई पुर्याएको घाउ देख्न सक्नु, आफ्नो खराबीले अरूलाई पुर्याएको चोट देख्न सक्नु, महसुस गर्न सक्नु। अनि त्यो चाहिँ हामी यहाँ यहुदाको जीवनमा देख्न सक्छौँ। योसेफका दाजुभाइहरू पहिले बाबुको पीडाप्रति पूर्ण रूपमा उदासीन थिए, उनीहरूलाई मतलब थिएन। तर तर अब अहिले त्यो पीडा उनीहरूको निर्णयको केन्द्रबिन्दु बनेको छ। यही परिवर्तनले योसेफलाई आफू आफ्ना दाजुभाइहरूका प्रकट गर्न र क्षमा दिने बाटो खोलिदिन्छ। उनीहरूको हैन एम्फेसिस अथवा उनीहरूको अब जोड परिवर्तन भएको छ। उनीहरू भन्दैनन् हाम्रो निम्ति के हुन्छ, हाम्रा बुवाको निम्ति। अनि हाम्रो जीवनमा पनि यही प्रश्न उठ्छ प्रियहरू, के हामी क्षमाको नाममा सत्यलाई लुकाइरहेका त छैनौँ? कि पश्चातापको बाटो खोलिरहेका छौँ? क्षमाको नाउँमा हामीले आफ्ना दोषहरू लुकाएर जिराखेका छौँ भने अरूको विषयमा तुलना गर्न नथाल्नुहोस्, ए ऊ त्यो त्यस्तो छ भन्न नथाल्नुहोस्। हामीलाई यी कुरा गर्दै गर्दा अरूको विषयमा धेरैचोटि याद आउँछ, ऊ त्यो त्यस्तो हो भन्ने दिमागमा आउन सक्छ। तर प्रियहरू, आफूलाई विचार गर्नुहोस्। मलाई प्रभुले मैले क्षमा पाएको छु प्रभुमा भन्नु एउटा कुरा हो र साँच्चै आफ्ना पापलाई पापैको रूपमा देख्नु, आफ्ना खराबीहरू, आफ्ना स्वार्थहरू, आफ्ना घमण्डहरू, आफ्ना रिसहरू, आफ्ना सबै खराबीहरूलाई खराबीकै रूपमा हामीले 91 भजनमा गाए जस्तै घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा। मेरा यी पापहरूको निम्ति ख्रिस्ट मर्नु भएको। अनि ल मैले यसोमा क्षमा पाएँ भनेर त्यो होइन, हामी धेरैचोटि रफा दफा गरिदिन्छौँ क्या। मैले पाप गरेको थिएँ, अल्लाह प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नु सक्यो होइन। आफ्नो पापहरूलाई त्यसको भारी कति गह्रौँ छ भन्ने कुरालाई हामीले महसुस गर्न सक्नुपर्छ कि त्यो पापको भारी उठाउन परमेश्वर स्वयं मानिस बनेर आउनु पर्यो। परमेश्वरका पुत्रले तपाईँ अनि मैले गरेका सबै पापहरूलाई कलवरी क्रुसमा बलि हुनु पर्यो, मर्नु पर्यो। प्रियहरू, सुसमाचारले हामीलाई सजिलो मेलमिलाप होइन, साँचो मेलमिलापतर्फ बोलाउँछ। कतिचोटि हामीलाई सजिलो मेलमिलाप मनपर्छ, किनभने त्यहाँ के हुँदैन, त्यहाँ मूल्य हुँदैन, त्यहाँ आँसु हुँदैन, त्यहाँ परिवर्तन हुँदैन सजिलो मेलमिलापमा। तर प्रियहरू, साँचो मेलमिलापमा मूल्य हुन्छ, आँसु हुन्छ र परिवर्तन हुन्छ। हामीले देख्न सक्छौँ कि यसको मूल्य येशूले तिर्नुभयो। तर येशूले त्यसको मूल्य तिर्नुभयो भन्नुको अर्थ हामीले त्यो गरेको पाप कति गह्रौँ थियो भन्ने कुरालाई व्यवस्था गर्न हुँदैन। दोस्रो कुरा हामी देख्न सक्छौँ, पश्चातापबाट मात्र मेलमिलाप। भने तेस्रो कुरा हामी तेस्रो बुँदालाई हेर्नेछौँ, बलिदानी प्रेम यहुदादेखि येशूसम्म। बलिदानी प्रेम यहुदादेखि येशूसम्म, न्याय र दयाको भेट, न्याय र दयाको भेट। यहुदाले पद 33 मा यस केटाको सट्टा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस् र यस केटाले चाहिँ यसका दाजुहरूसँग जान पाओस् भनेको क्षण उत्पत्तिको पुस्तकको नैतिक र धार्मिक उच्च बिन्दु हो। उत्पत्तिको पुस्तकमा भएको एउटा सबैभन्दा हाइएस्ट पोइन्ट चाहिँ यो हो, जब यहुदाले के भन्छन्, यस केटाको सट्टामा म दास बन्छु, म कमारो बन्छु र यस केटालाई चाहिँ यसका दाजुहरूसँग जान दिनुहोस्। यहाँ न्याय र दया पहिलो पटक स्पष्ट रूपमा एक ठाउँमा भेटिएको छ। न्याय र दया एक ठाउँमा आइपुगेको छ। दोषी ठहरिएको ठाउँमा कसैले उभिनै पर्छ, तर यहुदा निर्दोष हुँदा हुँदै पनि उनी उभिन तयार हुन्छन्। त्यो घटनाक्रमलाई हेर्ने हो भने सामान कसले चोरेको थियो? बेन्यामिनले चोरेको थियो। तर अब यहाँ दोष, त्यसको दोष लिन को तयार हुन्छन्? यहुदा तयार हुन्छ। दोषी ठहरिएको ठाउँमा कसैले उभिनै पर्छ। उनले प्रतिस्थापनको अथवा सट्टाको भाषा प्रयोग गर्छन् यहाँ, मेरो सट्टामा।
अनि यो भाषा प्रियहरू बाइबलमा अति नै गहिरो अर्थ बोलेको भाषा हो। मेरो सट्टामा, यसले हामीलाई मोरिया डाँडामा इसहाकको सट्टा देखा परेको भेडोको घटनाको सम्झना दिलाउँछ। जब अब्राहमले आफ्ना छोरालाई बलि गर्न लागेका थिए, त्यहाँ त्यसको सट्टामा अरू केही परमेश्वरले उपलब्ध गराउनुहुन्छ। तर त्यति मात्र होइन, त्यसले त अझ हामीलाई अन्तत क्रुसतर्फ औँला देखाउँदछ। हाम्रो सट्टामा परमेश्वरको पुत्र। यहूदाको प्रस्ताव अपूर्ण थियो। उनी केवल इच्छा देखाउन सक्थे, तर सुसमाचारले हामीलाई देखाउँछ कि यहूदाका महान पुत्र येशू ख्रिस्टले नै त्यो सट्टाको काम पूर्ण रूपमा सम्पन्न गर्नुभयो। यहूदाको कुलबाट आउनुभएको येशू ख्रिस्टले। अनि यहाँ यहूदाले त्यसको सट्टामा म कमारो बन्छु भन्दै गर्दा उनको कमारो बनाइले सायद क्षणिक रूपमा बेन्यामिनलाई छुटकारा दिन सक्थ्यो होला, तर त्यो अपूर्ण थियो, त्यसले पुग्दैन थियो। सारा मानव जातिको पाप यति डरलाग्दो थियो कि यहूदाका पुत्र, यहूदाका कुलबाट आउनुभएको महान येशू ख्रिस्टले भन्नुभयो, यी सबै मानव जातिका पापका सट्टामा म क्रुसमा जानेछु। यहूदाले दास बन्न प्रस्ताव गरे, येशूले मृत्युसम्म आज्ञाकारी भएर क्रुस बोक्न तयार हुनुभयो। यहूदाले एकजनालाई बचाउनलाई आफू दिन तयार भए, तर येशूले असंख्य पापीहरूलाई बचाउनलाई आफूलाई मृत्युसम्म अर्पण गर्नुभयो। यहाँ हामी देख्छौँ कि योसेफको कथामा देखिएको बलिदानी प्रेम वास्तवमा सुसमाचारको एउटा छाया मात्रै हो। सुसमाचारको एउटा धमिलो छाया मात्रै हो कि यहूदाले म त्यसको सट्टामा दास बन्छु भन्दै गर्दा त्यसले हामीलाई येशूको क्रुसतिर परमेश्वरले तयार गर्नुभएको त्यो सर्पको शिर कुच्याउने स्त्रीको सन्तान जो सबै मानव जातिको कुलको निम्ति आशिष बन्नेछ, त्यो उद्धारकर्तातर्फ यसले सङ्केत गरिराखेको छ। प्रियहरू, याद गरौँ, उत्पत्तिको पुस्तक कहाँबाट सुरु भएको हो, यो घटना, यो कथा कता अगाडि बढिराखेको छ। मानिसले गरेको पापको परिणाम स्वरूप आएको मृत्युबाट छुटकारा दिनको निम्ति परमेश्वरले स्त्रीको सन्तान प्रतिज्ञा गर्नुभएको छ, जसले सर्पको शिर कुच्याउनु पर्छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ, तेरो सन्तानबाट नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि त्यो सन्तान हामी देख्दछौँ इसहाक, याकुब हुँदै, अनि हेर्नुहोस् त याकुबका यी 12 सन्तान हुँदै यहुदाको कुलबाट भएर येशू ख्रिस्टमा आएर पुरा हुन्छ। अनि यहुदाले यहाँ जब भन्दैछन् म त्यसको सट्टामा कमारो बन्नेछु, उनले सुसमाचारको पूर्व छाया धमिलो रूपमा देखाइराखेका छन् कि यहुदाको कुल, यहुदाको वंशबाट आउनुभएको सिंहले के गर्नुहुनेछ? सारा मानव जातिको पापलाई बोक्नुहुनेछ। क्रुसमा हामी यही सत्य देख्छौँ प्रियहरू। हामी दोषी थियौँ, तर येशू निर्दोष भएर पनि हाम्रो स्थानमा उभिनुभयो। हामीले पाप गर्यौँ, तर परमेश्वरले त्यसलाई उद्धारको साधन बनाउनु भयो। प्रेरितहरूले पछि यही कुरा स्पष्ट रूपमा भने, मानिसहरूले दुष्ट उद्देश्यले काम गरे, तर परमेश्वरले त्यही कार्य मार्फत आफ्नो मुक्तिको योजना पुरा गर्नुभयो। यही कारणले हामी दुःख, अन्याय र पीडालाई अन्तिम शब्द मान्दैनौँ, अन्तिम अवस्था मान्दैनौँ। अन्तिम शब्द क्रुस र पुनरुत्थान हो, ख्रिस्टको विजय हो प्रियहरू। अनि यसरी उत्पत्ति 44:1 देखि 45:15 सम्मको खण्ड केवल पारिवारिक मेलमिलापको कथा मात्र होइन हो। पहिला त त्यो पारिवारिक मेलमिलाप हो, तर त्यसले एउटा अझै उत्तम मेलमिलापतिर देखाइराखेको छ। यो सुसमाचारको गहिरो पूर्व संकेत, पूर्व छाया हो। सुसमाचारमा हुने त्यो ठुलो मेलमिलाप हो जुन परमेश्वरले परमेश्वर र सारा मानव जाति बीचको मेलमिलापको चित्र प्रकट गर्दै हुनुहुन्छ। यहाँ हामी देख्छौँ परमेश्वर पाप भन्दा, पापले ल्याउने कष्ट भन्दा, दुःख भन्दा महान हुनुहुन्छ। पश्चाताप मेलमिलापको ढोका हो र बलिदानी प्रतिस्थापनको प्रेमले मात्र साँचो सालोम, साँचो मिलाप सम्भव बनाउँछ। उनीहरू सालोम खोजिराखेका थिए, परमेश्वरमा मिलाप खोजिराखेका थिए। त्यो परिवारको मिलापको कथा अगाडि बढ्दै गर्दा त्यो मिलापले अझ उत्तम मिलापतिर, त्यो शान्तिले, त्यो परिवारमा आउँदै गरेको शालोमले, त्यो शान्तिले अझै उत्तम शान्तितिर, अझै उत्तम शालोम जुन आज तपाईँ अनि मैले ख्रिस्ट येशूद्वारा प्राप्त गरेका छौँ, त्यतातिर देखाइराखेको थियो। अनि फेरि हामीले यो याद गर्नुपर्ने, यो पाठको केन्द्रमा योसेफ छैनन्, यो पाठको हिरो योसेफ होइनन्, यो परमेश्वरको उद्धारको योजना हो। योसेफको जीवन कुनै हिरोको कथा होइन जसले हामीलाई भनिराखेको छ कि हामी योसेफ जस्तै हुनुपर्छ, क्षमा गर्नुपर्छ भन्ने मात्र यो खण्डको सन्देश होइन प्रियहरू। यो एउटा सङ्केत हो, आउँदै गरेका अझ महान मुक्तिदाताको छाया हो यो। योसेफ आफ्नै दाजुहरू भाइहरूद्वारा अस्वीकार गरिए। उनीहरूको ईर्ष्या, घृणा र पापी योजनाले उनलाई खाल्डोमा फाल्यो, दासत्वमा बेच्यो र वर्षौंसम्म अन्याय भोग्न बाध्य बनायो। तर परमेश्वरले यही पापी कार्यलाई उद्धारको साधन बनाउनु भयो। योसेफ दासत्व हुँदै सिंहासनसम्म पुगे र अन्तत आफ्नै शत्रुहरूको, आफूलाई बेच्नेहरूको जीवन जोगाउने माध्यम बन्न पुगे। यसले हामीलाई देखाउँछ कि परमेश्वर पाप ल्याउने होइन, तर उहाँ पापमाथि सार्वभौम हुनुहुन्छ। तर हामीले याद गर्नुपर्ने, योसेफ अन्तिम उत्तर भने होइनन्। योसेफ भन्दा पनि महान एकजना हुनुहुन्छ, येशू ख्रिस्ट। योसेफ जस्तै येशू पनि आफ्नै मानिसहरूद्वारा अस्वीकार गरिनुभयो। उहाँलाई ईर्ष्याको कारणले मृत्युमा सुम्पियो, झुटो आरोपले उहाँलाई दोषी ठहराइयो र अन्तत उहाँलाई क्रुसमा टाँगियो। यो कुनै दुर्घटना थिएन प्रियहरू, इतिहासमा घटेको कुनै एउटा दुर्घटना थिएन, इतिहासको कुनै एउटा भूल थिएन यो। यो त प्रियहरू परमेश्वरको निश्चित योजना थियो। योसेफले भोकमरीबाट मानिसहरूको अस्थायी जीवन जोगाए, तर येशूले पाप र अनन्त मृत्युबाट अनन्त जीवन ल्याउनु भयो। यो त परमेश्वरको महान योजनाको हिस्सा थियो। अनि पापले त्यसलाई रोक्न सकेन, मानिसहरूको ईर्ष्याले त्यसलाई रोक्न सकेन, खराबीहरूले त्यसलाई रोक्न सकेन। यो खण्डमा हामीले हेर्छौँ भने योसेफले आफ्ना दाजुभाइहरूलाई भन्छन्, नडराओ, अब तिमीहरूले यसो गरेको कारण तिमीहरू नडराओ। तर येशूले पापी संसारलाई भन्नुभयो, म तिमीहरूलाई विश्राम दिनेछु। हामीले पाप गर्यौँ, तर परमेश्वरले क्रुस मार्फत उद्धार ल्याउनु भयो। अनि यही नै सुसमाचार हो। सुसमाचारको यो सत्यताद्वारा तपाईँहरूमा बचाइएका छौँ। अनि यदि यो सुसमाचार हो भने अब यो सुसमाचारले हाम्रो जीवनमा के माग गर्दछ त, के काम गर्दछ? यो सुसमाचारमा तपाईँहरूमा आएका छौँ, यो सुसमाचारद्वारा तपाईँहरूमा बचाइएका छौँ र यो सुसमाचारमा नै तपाईँहरूमा दिन प्रतिदिन जिरहन्छौँ भने अब यो सुसमाचारले के काम गर्दछ र के को माग गर्दछ? पहिलो कुरा, यसले आफ्नो दोष स्वीकार नगरी सुसमाचार मिठो हुँदैन प्रियहरू। सुसमाचारको स्वाद तपाईँ मैले तबसम्म महसुस गर्न सक्दैनौँ जबसम्म हामीले आफ्ना पापहरूको दोषलाई थाहा गर्दैनौँ। यसको मिठास हामीले जान्न सक्दैनौँ। योसेफका दाजुहरूले तब मात्र शान्ति पाए जब उनीहरूले आफ्नो अपराध स्वीकार गरे। यहुदाले दोष स्वीकार गरेपछि मात्र कथा मोडियो। अब आज पनि धेरैले आफूलाई धर्मी, सेवामा सक्रिय वा अरूभन्दा राम्रो ठान्छन्। तपाईँ म पनि यहाँ हुन सक्छौँ। म अरूभन्दा, उ त्योभन्दा म धर्मी छु, उ त्योभन्दा म असल छु, उ त्योभन्दा म सक्रिय छु, उ त्योभन्दा म राम्रो छु। तर प्रियहरू, सुसमाचार त्यहाँ सुरु हुँदैन। सुसमाचार त्यहाँ सुरु हुन्छ जहाँ हामी भन्छौँ, प्रभु म दोषी छु र म आफैलाई बचाउन सक्दिनँ, सुसमाचार त्यहाँ सुरु हुन्छ प्रियहरू, तपाईँ मेरो जीवनमा। प्रभु म दोषी छु अनि मैले आफैलाई बचाउन सक्दिनँ। जब हामी पापलाई सानो बनाउँछौँ तब क्रुस पनि सानो देखिन्छ। जब तपाईँ मलाई आफू धेरै गलत छु जस्तो नै लाग्दैन, क्रुस पनि धेरै ठुलो हुनु पनि आवश्यक छैन तपाईँ मेरो निम्ति। जब तपाईँ म आफूलाई पापी देख्दैनौ तबसम्म तपाईँ मलाई येशूको खाँचो नै देख्दैनौ। त्यसकारण येशूले फरिसीहरूलाई गाली गर्नुभएको कुरा याद छ नि, तिमीहरू आफैलाई देख्नेछु भनेर सोच्छौ, त्यसकारण तिमीहरूको अधर्म रहिरहन्छ। त्यही हो प्रियहरू, जबसम्म हामीले आफ्नो पापलाई पापको रूपमा देख्दैनौँ हामीलाई क्रुस एकदमै सानो लागिरहन्छ। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो? जसलाई थोरै क्षमा दिइन्छ त्यसले थोरै नै प्रेम गर्छ, जसलाई धेरै क्षमा दिएको हुन्छ त्यसले धेरै प्रेम गर्छ। समस्या यो होइन कि कसैको दोष सानो र कसैको दोष ठुलो छ भन्ने समस्या होइन। समस्या यो हो कि हाम्रा दोष कति भयङ्कर छन् भन्ने हामी जान्दैनौँ, अनि त्यसकारण हामी क्रुसको आवश्यकता कति महान छ भन्ने हामी बुझ्दैनौँ। समस्या त्यो हो। समस्या हामी आफैले आफैलाई ठिक देख्छौँ अनि येशू ख्रीष्ट हाम्रो निम्ति दिन प्रतिदिन चाहिँदैन। समस्या त्यो हो। समस्या हाम्रो दोष सानो छ भन्ने होइन, समस्या हामी आफ्नो दोष सानो छ भन्ने ठान्छौँ, त्यो समस्या हो। हाम्रा दोषहरूलाई हामी हेर्दैनौँ, त्यो समस्या हो। दोस्रो कुरा, परमेश्वरको योजना हाम्रो दुःखभन्दा सधैँ ठुलो हुन्छ। योसेफको जीवनले एउटा ठुलो भ्रम तोड्छ, यदि परमेश्वर मसँग हुनुहुन्छ भने मैले दुःख पाउने छैन। याद गर्नुहोस् त, जब योसेफ मिश्रमा झ्यालखानामा दासको रूपमा थिए, 37 अध्यायमा बारम्बार दोहोऱ्याइन्छ, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। योसेफको कथाले हामीलाई सिकाउने यो होइन कि हामी योसेफ जस्तै बन्नुपर्छ, होइन प्रियहरू। योसेफको कथाले सिकाउने यो हो, योसेफको जीवनले सिकाउने यो हो कि परमेश्वर हामीसँग हुनुहुन्छ भन्नुको अर्थ हाम्रो जीवनमा दुःख आउँदैन भन्ने होइन। वास्तवमा परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, त्यसैले ऊ खाल्डोमा गयो, झ्यालखानामा पर्यो र पूर्ण रूपमा तोडियो। किनकि परमेश्वरको उद्देश्य योसेफलाई आराम दिनु मात्र थिएन, तर योसेफ मार्फत धेरैलाई जीवन दिनु थियो। आज तपाईँ पनि पीडाको बीचमा हुनुहुन्छ होला, अन्याय, असफलता, सङ्घर्ष, दुःख भोग्दै हुनुहुन्छ होला। क्रुसतिर हेर्नुहोस् प्रियहरू, यदि परमेश्वरले आफ्नै पुत्रको दुःख मार्फत संसारको उद्धार ल्याउनु सक्नुहुन्छ भने तपाईँको दुःख पनि उहाँको हातमा व्यर्थ छैनन्। तपाईँका सङ्घर्षहरू परमेश्वरको हातमा व्यर्थ छैनन्। हामी अहिले सबै कुरा बुझ्दैनौँ, तर हामी यो जान्दछौँ परमेश्वर सधैँ असल हुनुहुन्छ र उहाँको उद्देश्य सधैँ उद्धारतर्फ अग्रसर हुन्छ। तेस्रो कुरा, साँचो क्षमा भनेको पीडालाई सस्तो बनाउनु होइन, तर न्याय परमेश्वरको हातमा सुम्पनु हो। साँचो क्षमा भनेको कष्टलाई, पीडालाई सस्तो बनाउनु होइन, तर न्याय परमेश्वरको हातमा सुम्पनु हो। योसेफले दाजुभाइहरूलाई क्षमा गर्दा केही भएको थिएन भनेनन्। उनले स्पष्ट रूपमा भने, तिमीहरूले खराबी चाह्यौ तर परमेश्वरले भलाइ चाहनुभयो। क्षमा भनेको पाप स्वीकार गर्नु, पाप अस्वीकार गर्नु होइन। क्षमा भनेको बदला लिने अधिकार छोडेर परमेश्वरमाथि भरोसा गर्नु हो। त्यसले मलाई त्यस्तो गर्यो, मैले जानेको छु, म सक्दिनँ र भन्नु होइन। क्षमा भनेको न्याय परमेश्वरले गर्नुहुन्छ भनेर परमेश्वरको हातमा सुम्पिदिनु हो। हामी क्षमा गर्न सक्छौँ किनकि न्याय पहिले नै क्रुसमा पुरा भएको छ।
अनि यो क्षमा कसरी सम्भव हुन्छ त? किन हामी क्षमा गर्न सक्छौँ त? हामी क्षमा गर्न सक्छौँ किनभने न्याय पहिले नै क्रुसमा पुरा भएको छ। यदि तपाईँलाई कसैले गहिरो चोट दिएको छ भने क्षमा सजिलो छैन। हो, क्षमा सजिलो हुँदैन, तर सुसमाचारले भन्छ तपाईँ एक्लै हुनुहुन्न। तपाईँले जुन क्षमा पाउनुभयो त्यही क्षमामा अरूलाई तपाईँले समेट्नलाई बोलाइएको छ। तपाईँले क्षमा गर्न सक्ने कारण चाहिँ अरूले तपाईँप्रति गरेको खराबी सानो भएको कारणले होइन, तपाईँले प्राप्त गर्नुभएको क्षमा त्योभन्दा ठुलो भएको कारणले हो। तपाईँले क्षमा गर्न सक्ने कारण तपाईँलाई गरिएको हानि सानो भएको कारणले होइन, तर तपाईँले पाउनु भएको क्षमा अति नै ठुलो भएको कारणले गर्दा हो। अन्त्यमा प्रियहरू, यो खण्डले हामीलाई निर्णयतर्फ बोलाउँछ। योसेफका दाजुभाइहरूले भागेनन्, उनीहरू झुके, उनीहरूले सत्य स्वीकार गरे र जीवन परिवर्तन भयो। आज तपाईँ पनि त्यही स्थानमा उभिनु भएको छ। न्यायको स्थानमा होइन, अनुग्रहको सिंहासनको अगाडि उभिनु भएको छ। येशू ख्रीष्ट आज पनि भन्नुहुन्छ, नडराऊ, म तिमीलाई नाश गर्न आएको होइन, बचाउन आएको हुँ। तपाईँ मेरो कष्टको अवस्थामा, तपाईँ मेरो पापहरूका अवस्थामा, तपाईँ मैले गरेका खराबीका अवस्थामा तपाईँ म परमेश्वरबाट भाग्नु पर्दैन। तपाईँ म दण्ड सिंहासनको अगाडि उभिएका छैनौँ, तपाईँ म अनुग्रहको सिंहासनको अगाडि उभिएका छौँ। प्रश्न केवल यही मात्र हो, के तपाईँ म झुक्न तयार छौँ? के तपाईँ म स्वीकार गर्न तयार छौँ? के तपाईँ म पश्चाताप गर्नलाई तयार छौँ? के तपाईँ अनि म ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नलाई तयार छौँ? अनि आज यदि तपाईँले आफ्नो भरोसा उहाँमा राख्नु भएको छ भने योसेफका दाजुहरू जस्तै तपाईँ पनि दोषबाट अनुग्रहतिर, डरबाट शान्तितिर र मृत्युबाट जीवनतिर प्रवेश गर्न सक्नुहुनेछ। आफ्ना दोषलाई सस्तो नबनाउनुहोस्, आफ्ना पापका कुराहरूलाई प्रभुमा क्षमा हुन्छ मात्र होइन, त्योभन्दा माथि गएर त्यसको दोषको गहिराईलाई बुझ्नुहोस् अनि प्रभुको अगाडि आउनुहोस्, उहाँको न्याय सिंहासन अगाडि आउनुहोस्। अनि प्रभुले तपाईँलाई दोषबाट अनुग्रहतर्फ, डरबाट शान्तितर्फ र मृत्युबाट जीवनतर्फ प्रवेश गराउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।